आएको ठ्याक्कै।
होइन, तिमी भने त अर्कै मान्छे पऱ्यो। अब हेर न, तिम्रो अब तिम्रो स्टोरी बेग्लै छ है, अब मेरो बेग्लै
मेरो स्टोरी बेग्लै छ है। त्यो स्टोरी
मेरो बेग्लै छ है। पैसा चाहिँ कस्तो हुन्छ भने कमायो 1 लाख कमायो, तर 1 लाख चाहिँ त्यो एक महिनामा अर्को महिनाको लागि ठ्याक्क मेकअप हुन्छ क्या। अनि घर घर पठाउने यताउता भन्ने अब के के इच्छाहरू त छ, अब क्यामेरा किन्ने, फोन किन्ने, तर लास्टमा त्यो चामल खाने पैसा अनि त्यो बिल यताउता तिरेर, सिमको बिल तिरेर, होकेन सोकेन तिर्दाखेरि अनि ठ्याक्क अर्को महिना यसो ट्रान्सपोर्टेसनको लागि 10,000 जति मात्रै बाँकी हुन्छ क्या।
त्यो त त्यही यार, पैसा तिर्दैमा सकिन्छ, सकियो।
न घरमा एक रुपियाँ पठाउँछ।
अब त झन् यहाँ मात्रमा पुरै 15-17 हजार त ट्रान्सपोर्टेसनमै जान्छ।
15-16 हजार त्यति लाग्छ।
ओ तिमीले टेकी बनायो?
अब टेकी बनाएछ, टेकी बनाउन लगाई 17,000 लाग्छ जस्तो।
कति लाग्यो टेकी बनाउँदाखेरि? 17,000? मिठो लाग्दो रहेछ त।
मिठो लाग्छ नि।
मेरो पनि बनाउनु पर्ने कि एकिनलाई भन्नुपर्छ त्यहाँ गएर।
त्यहाँ गएर लाइन बसेर त्यहाँ भित्र गएर अनि सिजोका खारा फुजिएकीमा टेकियो चुकुरी ताइन्देस भन्ने, अनि यताउता के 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 ए त्यहाँ के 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 भन्छ।
त्यति त थाहा, त्यति त नियमको एक वर्ष बसेर जान्ने भयो यार।
अनि अब डकुमेन्ट चाहिँ जाइरो कार्ड लानुपर्छ होला जहाँसम्म।
केही डकुमेन्ट सकुमेन्ट त माग्दैन नि, अरू त केही माग्दैन, कहाँ काम गर्ने भनेर त माग्दैन।
त्यो केही पनि भन्दैन। अनि त्यहाँ आफ्नो नाम लेख्ने, अनि कहिलेदेखि कहिलेसम्म गर्ने, मतलब स्टार्ट कहिलेदेखि गर्ने भनेर भन्छ। अनि ठ्याक्कै तिम्रो डेट लेख्ने, यताउता गर्ने।
अब तिम्रो के छ? तिम्रो सुनाऊ अब। दुखेसो तिम्रो केही छैन, तिमी चिल हो।
अनि त्यस्तै चाहिँ टेकी। म चाहिँ खास अर्कै भन्न लागेको थिएँ, तर आउट अफ टपिक गयो आज है।
अँ के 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 भन्नु तिम्रो होइन?
के के थियो भने नि आज यस्तो राम्रो माहौल छ है।
माहौल त अहिले भर्खर देख्नुभयो होला सबैले है, माहौल कडा थियो अहिले।
एकजना यसो गर्लफ्रेन्ड चाहिँ हुनुपर्ने हो क्या यतिको माहौलमा जस्तो।
के अरे के अरे? ए त्यो टेन्सन अहिलेलाई छोड, त्यो टेन्सन अहिलेलाई यही ठिक छ।
टेन्सन हो। अहिलेलाई ठिक छ है।
अँ अहिलेलाई यत्तिकै ठिक छ, त्यो भने पछिको कुरा हो।
ल ठिक छ।
अहिले बच्चै छौँ क्या हामी,
हुन त हो, बच्चा त बच्चै हो, तैपनि
अहिले ऋणको टेन्सन लिएको क्या त्यस्ता त्यो
बच्चे थोडी बच्चे लोग जिद्दी होते।
बच्चा बच्चा नहीं रहा अभी।
बच्चा बच्चा नहीं रहा
घर पे कल करके बता दो है क्या,
अब वो बच्चा बच्चा नहीं रहा, वो
ये तो बच्चा पैदा करने वाला हो गया रे।
एक मैच्योर बंदा हो गया अभी। अभी ये जापान में है। जापान जैसी सुनसान देश में आके।
ल अब एउटा रमाइलो रमाइलो कुरा सोधौँ है त तिमीलाई होइन?
सोध न के कुरा।
जापान आएको एक वर्ष भयो नि त होइन? तिमी जापान आएको एक वर्ष भयो, तिमीले जापानिज होइन, अब इङ्ग्लिस होइन, नेपाली पनि जाने हो, हिन्दी पनि जाने हो होइन, बोल्दाखेरि कतिको मिक्स हुन्छ?
यस्तो हुन्छ, मिक्स हुन्छ भन्दाखेरि अब जस्तै कोही चाहिँ इन्डियन मान्छे भेट्यो, अनि अब काममा कोही कोही इन्डियन हिन्दी बोल्ने मान्छे छ भने उसलाई अब हिन्दीमा सिकाउँ अब सामान्य भन्दाखेरि पनि त्यो जापानिज गएर हुन्छ क्या अब त्यो।
लास्ट टाइम बङ्गालीलाई त हिन्दी बोले जस्तै हो कि
अँ, अस्ति त्यस्तै भयो क्या अब।
अँ
अनि अब तर यहाँको अब न्युजिनहरूसँग खाइमा गर्ने बेला चाहिँ त्यो आउँदै आउँदैन होइन। किन भन्दाखेरि आफूले के भन्न चाहेको त्यो भित्रदेखि भन्न खोज्दाखेरि मात्रै आउँछ। अब नियन्त्रणले के भन्छ अनि त्यो एक मिनट सोचेर सम्झेर यसले यो भन भनेर अनि एन्सर दिनलाई टाइम लाग्छ त्यति बेला, अनि बिर्सेर अनि बुझ्न चाहिँ बुझिन्छ, अनि लास्टमा चाहिँ हाई मात्रै हो क्या।
त्यो चाहिँ सबको त्यस्तै त्यस्तै हो।
ला के भयो अरे, आउट अफ रेकर्ड भयो कि।
होइन गएन, यसलाई चाहिँ 5 मिनट भएपछि यो यसो जान्छ क्या।
ए अनि त्यस्तो हुन्छ।
ल
अनि अब कसैलाई केही भन्न पऱ्यो, आफूले सिकाउन पऱ्यो, अब जस अब नेपाली नै थियो, अब इन्डियन थियो, अब इङ्ग्लिसै बोल्न पऱ्यो, इङ्ग्लिस त अब त्यस्तो आउँदैन है, तैपनि एक दुईवटा वर्डहरू भन्न पऱ्यो भने त्यो चाहिँ जापानिजमा गएर हुन्छ। अनि जहाँ चाहिँ अब जापानिजसँग चाहिँ खाइमा गर्ने बेलामा चाहिँ अनि निस्किँदैन क्या त्यो, अब के अड्के जस्तो घाँटीमा त्यस्तै हुन्छ।
ठिक छ, त्यस्तै हो। मेरो चाहिँ फेरि बोल्दा बोल्दै यहीको छिरिहाल्छ काताकाना क्या, काताकाना झ्याम्मै छिराइदिइहाल्ने हो।
ए काताकाना।
के अरे अस्ति नै एकचोटि के भएको थियो भने क्या, त्यसरी नै खाइबा गर्दा गर्दै होइन, लाइक मैले भने तिमीलाई एउटा इन्सिडेन्ट भनेको थिएँ त नेपाली दाईको, अगाडि सुरुमा हाजिमेते गर्दाखेरि पुरा नियोङ्गो बोल्थ्यो होइन, गटट्ट बिचमा पुरै नेपाल दिएर लास्टमा देश गरेर त्यो जापानिज टुवा जापानिज टुवा परेर ल यसले त मैले पनि नबुझ्ने भाषा बोल्यो, के बोल्यो भइदिरहेको थियो।
ए यस्तो। उम्, उम्। ए अँ। अँ, लास्टमा देश लगाइदिने हो क्या। अँ, अँ,
त्यस्तै हुन्छ क्या
त्यस्तो त्यस्तो हुन्छ। अब यस्तो अब जापानिज भन्ने बित्तिकै अब हामीले स्कुलमा पढ्ने जापानिज चाहिँ बेग्लै हुन्छ। अनि अब हामीले
यस्तो यिनीहरूको लेख्ने छुट्टै, बोल्ने छुट्टै होइन, अनि अर्को के भन्छ तिन थरीको हुन्छ क्या,
यिनीहरूको फेरि त्यो एउटा केइगो केइगो भन्ने हुन्छ, त्यो चाहिँ एकदम पोलाइट फर्ममा बोल्ने।
झ्यालग्दो।
अनि त झन् बुझ्दै बुझिँदैन। अब त्यस्तो त्यो चाहिँ कस्तो ठाउँमा त्यो कस्तो ठाउँमा बोल्छ भने जस्तै एकीतिर बोल्छ, अनि पसलतिर गयौँ भने त्यहाँको अब साइनहरूले बोल्छ कि, अनि यस्तो मजाले बोल्छ,
गाह्रो। फर्मल ल्याङ्ग्वेज, फर्मल स्याक्सो, फर्मल ल्याङ्ग्वेज बुझ्न गाह्रो छ अलिअलि। यो के भन्छ अब हानासुकोतो र स्ल्याङ वर्डहरू पनि बुझ्न धेरै गाह्रो छ अहिलेलाई।
हामीले बुझिँदैन क्या त्यो फुच्चु। गाह्रो छ। अब
अनि यहाँ के अरे प्रिफेक्चर अनुसारको भाषा हुन्छ एक त, टोकियोतिर गयो एउटा, सिजोकामा एउटा, नागोया गयो एउटा, बोल्ने तरिका फरक हुन्छ, त्यस्तै त्यस्तै हो।
धेरै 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 गाह्रो छ कि अब एउटै शब्दलाई यिनीहरूले कतिवटा तरिकामा बोल्छ बोल्छ है। अब N5देखिको अब N1सम्मको अब एउटा वर्डलाई अब भन्ने N5मा
तर एनएची चुखा गरेर त त्यति देखे छैन अहिलेसम्म हामीले चाहिँ। N2 N3सम्म चाहिँ गर्छन् है।
अब बुझ्दा नि बुझिँदैन। अब त्यही हो। अब
म त त्यो के भन्छ त्यो लामो वर्ड बोल्यो भने माकसम अगाडिको यसले दुइटा शब्द के भन्यो रे भनेर दिमागमा राखिरहेको हुन्छ, पछाडिको त बुझ्दै बुझ्दैन क्या त्यो स्याक्सोतिर गयो बेला
पछाडि अब पछाडि कहाँ पुग्यो के पुग्यो थाहा हुँदैन। अनि अलिकति आफूले पढेको मिनिङ आयो भने चाहिँ ल खाइवालाई भ्यायो है फेरि
अगाडि पछाडिले भ्यायो।
त्यसले मेकअप गर फेरि यसले यो भन्न खोजेको रहेछ भनेर है। त्यति अब त्यसरी चलिरहेछ। अब एक वर्ष भयो। अब पढाइ भनेको त्यस्तै हो, अब जिरै हो, अब कोठामा आएर पढिँदैन
काममा गएको बेला अलिअलि भाषा अलिअलि अलिअलि, अनि त्यहाँबाट गएकोमा गएको बेला सेन्सेहरूले अलिअलि अलि पेलाएर मात्र सिकिने हो, खासै झुन्डेर त्यस्तो चाहिँ छैन अहिलेसम्मलाई।
काम। यस्तो अब तपाईँले फेरि अब काम कहाँ गर्नुपर्छ भन्ने, कहाँ काम गर्नुहुन्छ त्यसमा पनि डिफ्रेन्ट हुन्छ नि त।
तर कोम्बिनीमा गर्नेले चाँडै बनाउँछ यार भाषा त यार, हो भाषा धेरै छिटो बनाउने हो कोम्बिनीमा गर्ने।
अब कम्पनीमा गर्नेले थोरै अब पाँचवटा शब्द भए पनि उसले घोकेको हुन्छ क्या।
अँ
सामान्य अब कौजौतिर गर्ने भन्दाखेरि चाहिँ अब हामी कौजौतिर गर्नेको चाहिँ अब न्युजिनहरू अलिकति अब
पहिलो कुरा त त्यो कोचोको नियोन्जिन देखेरै रिस उठ्दा, इनाबामा काम गर्दाखेरि त माकसम टिपेरै हालिदिनु जस्तो रिस उठ्दा कोही कोही त के गर्ने
त्यसलाई त अब त्यो अब त्यो यहाँ हात लाउन मिल्ने त्यस्तो कानुन भएको भए अब कति हानान पर्थ्यो, के के हुन्थ्यो हुन्थ्यो है।
हुन्थ्यो यार, नेपालीहरूले गर्छन् बेला बेला।
अब त्यो भिजामा समस्या नआउने त्यति भइदियो भए चाहिँ अब यो जापानिजहरूलाई चाहिँ अब थर्काएर राख्थ्यो कि जापानिजले झन् थर्काएर राख्थ्यो। अब यस्तो छ अब तर यस्तो हुन्छ अरे फेरि यिनीहरूले काममा चाहिँ यस्तो राक्षस जस्तो गऱ्यो भने बाहिर निस्केर त्यही मान्छे यति मजाले बोल्छ अरे, यो त मान्छे त्यो भित्रको मान्छे होइन कि क्या टाइपले बोल्छ अरे।
तर बाहिर देखेर त कसैसँग पनि बोले छैन। अब भेट्ने भन्दा त कहाँ हामी काम गर्न सिमिची जान्छौँ, बस्छौँ सिजौका, त्यो मान्छे भेट्यो भन्ने कुरा भएन।
त्यो पनि हो।
आज त आएको थियो रे एउटा होइन, अहिले भर्खर देखायो भने केटाहरूले।
त्यो एउटा हाम्रो खाइसकेको पागल लागेको थियो त्यो खाइसामा चाहिँ पागलै हुन्छ, तर बाहिर चाहिँ यिनीहरूले त्यस्तो बिहेभ गर्दैन अरे भन्ने सुने हो।
तर कस्तो चिगाउ देखेको है त्यो यहाँ अघि देख्दाखेरि, तिमीहरूले भन्दाखेरि नि नचिने यार, कस्तो तक्लो तक्लो रहेछ त, कपाल चाहिँ थोरै भएको।
मैले चाहिँ ठ्याक्कै त्यसको सिधै फेस हेरेँ नि त, फेस हेरेर चिनेँ, तिमीले पछाडिबाट देख्यौ
अँ भन्न हो आएको छ मस्त भनेन हौ।
भनिन। त्यो हाम्रो सेक्टरमा पर्थेन, नभए भन्न नि अब केही फरक भन्नेकै अनि केही फरक पर्दैन अब। तर त्यो चाहिँ नेपालीहरूको एकदम एन्टी नै हो। यस्तो हुन्छ क्या, अब अलिकति ठुलो स्याइन थियो भने कुन कुनै राम्रो हुन्छ, कुन कुनैले चाहिँ फेरि यस्तो तल्लो व्यवहारको नियमको बोल्छ नि।
त्यो रिस उठ्छ दत्त र मोमो गरेर सिधै ओ माए गरेर
त यता आइज, त्यो अब हुन्छ नि, अब बाटोमा हिँड्ने त्यो कोही नचिनेको त्यो खातेहरूलाई, खाते त नभनौँ है, अब आजभोलि त्यस्तो छैन। जस अब पहिला पहिलातिर हुन्थ्यो नि, यहाँ आइज त्यहाँ जा त्यो टाइपले क्या।
ओ यहाँ आइज भनेर यस्तो गर त्यस्तो गर।
तर जापानमा त त्यस्तो बोलेको अलिकति राम्रो सुन्दैन नि त हामीले, त्यही त्यस्तै हुन्छ।
ल हाम्रो कुराकानी यस्तै छ है। जापान आएर एक वर्ष बसेको सानोतिनो हाम्रो एक्सपिरियन्स है, यो चाहिँ अहिलेसम्मको एक्सपिरियन्स हाम्रो दोस्तले पनि सेयर गर्यो। तर हाम्रो गएको चाहिँ एउटै होइन, हामी पनि काममा गएर भेट भएर होइन दुईजना मजाले हुन्छ नि भेट भएर राम्रो एउटा रिलेसन बने। ऊ यहाँ एउटा अर्को पनि छ है, यो चाहिँ खासै बोल्दैन कि, यो अफ क्यामेरा धेरै बोल्छ, अन क्यामेरा अलिक त्यति बोल्दैन।
ऊ गर्लफ्रेन्डसँग बिजी छ, गर्लफ्रेन्डसँग बिजी छ ऊ।
त्यो भएर अनि हामी चाहिँ आज यसो रमाइलो कुरा गरौँ न भनेर होइन, अनि धेरै पछि भेट भएको है।
यस्तो छ अब। अब
बाहिर त आजै होला हामी भेट भएको होइन, यसरी धेरै पहिलादेखि नै थियो भेट्ने चाहिँ, तर आज चाहिँ मिल्यो।
हाम्रो प्लान थियो नि त अस्तिदेखि भेट्ने प्लान थियो। अब ठिक्क आज अब मौसम पनि यस्तो राम्रो, अब साकुरा पनि फुलिरहेको, त्यही माथि यहाँ आज फेस्टिभल पनि रहेछ, अनि त्यही माथि आज चाहिँ बल्ल नेपालको झल्को मेटियो क्या।
अनि सो के अरे सुनमा सुगन्ध भयो आज, रमाइलो भयो।
अब यहाँ जस्ट नेपालमा अब त्यो मेलातिर घुमे जस्तो भयो क्या यहाँ। अब जति शान्त, अब शान्त जापानिजहरूलाई देख्दा अब यस्तो भिड कोलाहलमा देख्दाखेरि यस्तो पनि हुन्छ रहेछ भन्ने नि हुँदो रहेछ है।
यस्तै बेला चाहिँ अलि रमाइलो लाग्ने है जापानिजमा, अलि त्यति हुन्छ नि लाइक अलिअलि बोले पनि राम्रै बोलिदिन्छ त।
हामीले गेम पनि खेल्यौँ नि, फुटबल पनि खेल्यौँ है।
अँ अघि त्यो क्लिपमा हाल्छु अहिले।
यस्तो हो फुटबल चाहिँ अब मेरो यो खास चाहिँ यो ड्यामले गर्दाखेरि नछिरे हो है।
सोल्टीले।
नभए अब
त्यो चारचोटि हाने छिराएन, उसले एकचोटिमा छिराइदिएको बल। अनि मेरो नि एकचोटि छिर्यो, एकचोटि छिरेन है।
अब मेरो अलिकति यो जुत्ताले पनि चिगाउ पऱ्यो, तिमीहरूको अब स्निकर पऱ्यो है। अब यो पातलो छ नि त मेरो, हेर न अब कसरी एक्सपेक्टेसन हान्नै मिलेन नि त।
त्यो झन् गमबुट हो नि, दामी बुट हो नि। तिमीले बल सल फुट्न पर्ने टाइपले हान्नु पर्ने हो त यार, तिमीले यार यत्तिको त दिनुपर्ने हो यार।
अब फेरि यस्तो भयो, अब छिरेन त छिरेन, अब के भन्ने।
ल भिडियो लम्बा भयो है, आजलाई यति नै गरौँ, धेरै लम्बा भिडियो बनेछ। अनि ल see you in next video with हाम्रो गाइजहरू है त। ल बाई।
ओके ल।